लुम्बिनी लायन्सले कन्फर्म फाइनल जित्छ भनेर यहाँ पनि केपी शर्मा ओलीले फाइनल कन्फर्म जित्नुहुन्छ।
पोहोर जनकपुर बोल्सले जितेको थियो, टप अफ the टेबलमा थियो, यसपटक सबभन्दा पुच्छरमा गएको अवस्था पनि थियो। कतै त्यस्तो पनि हुन सक्ने सम्भावना रहन सक्छ।
होइन,
ईश्वर पोखरेलजीले तलबाट माथि छलाङ हान्नुहुन्छ कि भन्ने पनि छ।
सुन्नु नि, यो सम्भावनाको कुरा नगरौँ, मैले यथार्थको कुरा गरेँ। अहिले मैले लुम्बिनी लायन्सको कुरा गरेँ, मैले जनकपुरको कुरा गरेको छैन।
एउटै व्यक्ति पटक पटक नेतृत्वमा बसिरहने कुरा त राम्रो होइन। त्यसकारणले हामीले पार्टीको पुनर्गठन, नेतृत्वको पुनर्गठन, हस्तान्तरण भन्ने जे मुद्दा उठाएका छौँ, यो मुद्दा पार्टीभित्रको मुद्दा पनि हो, पार्टी बाहिरको मुद्दा पनि हो।
अध्यक्ष त केपी शर्मा ओलीले अहिले छोड्दिनँ भन्नुभयो, म नै चलाउँछु भन्नुभयो र हामी सबैले उहाँलाई विश्वास गऱ्यौँ।
माहौल कस्तो देख्नुहुन्छ?
यो पार्टीको आन्तरिक लोकतन्त्र हो।
प्रतिनिधिहरूले गरेको निर्णयलाई एकल निर्णय भन्न मिल्दैन र एकल बुझ्नु पनि हुँदैन।
रामकुमारी झाँक्री र म एउटै कन्स्टिट्युएन्सीमा छौँ। खुला सदस्यमा बहिनीको पनि मेरो पनि उम्मेदवारी छ, मैले हेरेको लिस्टमा छ।
त्यतिको प्रभावशाली महिला नेत्रीलाई त तपाईँहरूले दिनुपर्थ्यो स्थान भन्ने कुरा।
सूर्य थापा पालो आएन भने
उहाँले त्यत्रो ठुलो पार्टी छोडेर आउनु भएको छ, भर्खरै बनेको पार्टी।
होइन, व्यक्तिगत रूपमा मलाई प्रतिक्रिया र त्यो चाहिँ नगराउनुहोस्।
अहिले नेकपा एमालेलाई नयाँ ढङ्गले पुनर्गठित गर्नुपर्ने आवश्यकता छ।
आयोगमाथि प्रश्न नै उठेछ, न्यायिक प्रश्न नै पनि उठिरहेको बेलामा चाहिँ अहिले नै अन्तिम निष्कर्ष यही हो भनिहाल्नु उपयुक्त होइन।
कुशासन र भ्रष्टाचारको प्वालबाट उनीहरू छिरेर यो दुर्घटना भयो।
तपाईँले मलाई भड्काउने उकास्ने कुरा गरिरहनु भएको छ, त्यसो भन्ने युवाहरू जेन्जीहरू एमालेमा छैन।
पदाधिकारीको सङ्ख्या जुन बढाइएको भनिएको छ, यसलाई चाहिँ निश्चित पात्रकै हकमा बढाइयो भनिएको छ, यसलाई कसरी लिनुहुन्छ?
त्यस्तो होइन। आजको आवश्यकताका सन्दर्भमा, चुनौतीलाई सामना गर्ने कुराका सन्दर्भमा, पार्टीलाई एकताबद्ध बनाउने कुराका सन्दर्भमा हामीले महसुस गरेरै यो फैसला गरेका हौँ।
बहुदलीय व्यवस्थामा अधिनायकवादको कल्पना गर्दैनौँ हामीले। जनताले चुनेर पठाएको सरकार हो। जनताले चुनेर पठाएको सरकारले जनताको इच्छा आकाङ्क्षा अनुसार काम गर्दै जाँदाखेरि
स्वाभाविक रूपमा बनेको माहौल हो यो।
विधानमै छेडखानी गरिदिने, उमेर हदका कुराहरूदेखि लिएर यो पदाधिकारीका कुराहरूदेखि लिएर
होइन, तपाईँहरूले आजका कुरा गर्नुहुन्छ, एमालेको अभ्यास हेर्नुहोस् कि तपाईँहरूको मनको कुरा त एमाले सम्बोधन गर्दैन नि।
साँच्चै यसपटकको कप ब्राजिलले होइन अर्जेन्टिनाले उठाउनेमा हो।
प्रतिस्पर्धाका समयमा सबैले विजयको आशा गर्नु स्वाभाविक छ।
यो स्वच्छ प्रतिस्पर्धा भोलिको दिनमा गएर भीम रावलको रूपमा चाहिँ रूपान्तरण हुने त होइन भन्ने डर पनि उत्तिकै छ है कि अब यो तपाईँ त आँट गरिहाल्नुभयो, भोलिको दिनमा त्यस्तो अवस्था त आउँदैन।
ती एमालेका लागि त्यो एमालेका निम्ति अब बासी कुरा भइसक्यो त्यो। अहिले अब त्यसको खास आजको दिनमा त्यसको ठुलो बहस गर्नुपर्ने विषय होइन।
एमालेमा लोकतन्त्र छैन, एमालेमा चुनावै हुँदैन, एमालेमा बोल्नै पाइँदैन भन्ने त्यस्तो होइन। एमाले सक्कली एमाले चाहिँ के भनेदेखि प्रतिस्पर्धा लोकतन्त्रबाट कहिले डराउँदैन।
भदौको 23 र 24 गते घट्यो, यो राष्ट्रमा नघट्नुपर्ने घटना घट्यो, घटना त घटिसक्यो र आयोगलाई दिनुपर्ने कुरा चाहिँ आवश्यक बेलामा समयमा दिने कुरामा कुनै दुई मत छैन।
बङ्गलादेश श्रीलङ्कामा आएको बाछिटा यहाँ आएकै हो भने दुनियाँलाई थाहा छ नि। त्यो त त्यसको घटनाक्रम, त्यसको डिजाइन, त्यसको शैली, त्यसको तरिका, आन्दोलन पछाडि स्थापित हुने सरकारको या परिवर्तनको जे डिजाइनिङ गरिराखेको हुन्छ त्यो चाहिँ त्यही भएर त्यही डिजाइन अन्तर्गतको एउटा हो।
कसको पक्षमा माहौल छ भन्ने कुरो छ। यहाँ त दुईटा क्लस्टर छन्, को चाहिँ बढी हाबी देखिन्छ, के देख्नुहुन्छ?
होइन, यो एनपिएल कसले जित्यो थाहा छ? थाहा छ कि छैन?
लुम्बिनी लायन्सले जित्यो, तपाईँले सपोर्ट गरेको नि।
अनि मैले भनेको थिएँ नि त लुम्बिनी लायन्सले कन्फर्म फाइनल जित्छ भनेर। यहाँ पनि केपी शर्मा ओलीले फाइनल कन्फर्म जित्नुहुन्छ।
प्रदीप गेवाली असन्तुष्ट भएर घर गइसक्नुभयो भन्ने कुरा आएछ, कसरी समेट्नुहुन्छ?
प्रदीप कमरेडको भावनाको म सम्मान गर्छु, उहाँ असाध्यै मैले सम्मान गर्ने नेता हुनुहुन्छ, तर यी सबै चिजहरू मिल्छन् होला
सबै असन्तुष्ट भयो। कृष्ण गोपाल पनि उहाँले मिले भन्नुहुन्थ्यो केपी ओलीलाई, उहाँ पनि असन्तुष्ट पीडित भयो भन्दै हुनुहुन्छ।
होइन, खास छैन। उहाँ पनि एकजना उम्मेदवारको लिस्टमा हुनुहुन्छ।
जस्तो युवालाई ल्याउने कुरा गरिरहँदाखेरि सुवाङ नेङमान तपाईँहरूको केन्द्रीय सदस्यमा किन हटाएनन् केपी ओलीको क्लस्टरमा?
सबै भए जतिका नाम त मैले सम्झाएको छैन, उम्मेदवारी दिँदै हुनुहुन्छ, सुवाङ नेम्बाङदेखि अरू को कोले दिनुहुन्छ, उम्मेदवार दिनेको फाइनल लिस्ट चाहिँ आउँछ, त्यसपछि छलफल गरौँला नि। अहिले अब बाटोमै भइरहेका, बाटोमा लाइनमा लाग्न तयार भइरहेका, फारम किनिरहेका, फारम बुझाइरहेका सबै साथीहरूको बारेमा छलफल गर्ने र
चाहिँ थापाजी, तपाईँले एनपिएलको विषय एकैछिन
तपाईँको नाम चाहिँ पदाधिकारीमा आउँछ भन्ने चाहिँ एकदम चर्चामा थियो, तर पदाधिकारीमा आएन।
मेरो म भविष्यमा हुँला नि त।
हजुर, त्यो भविष्य चाहिँ कहिले भएछ?
होइन, अहिले लुम्बिनी, सुदूरपश्चिम र मधेस प्रदेशबाट नयाँ पदाधिकारी आउने कुरा भएन। अब पदाधिकारीको सङ्ख्या एकदम थोरै छ नि त, त्यसो भएको हुनाले अहिले आएका साथीहरूलाई शुभकामना दिँदै यो पार्टी अनन्त यात्रा हो, यसमा चलिरहन्छ, यो अहिले आएको नै अन्तिम हो भन्ने होइन, फेरि फेरि पनि यी ठाउँहरू आइरहन्छन्।
तपाईँहरू जस्ता व्यक्तिहरूको ठाउँ नपाउँदाखेरि एउटै व्यक्ति दुई तिन पटक दोहोरिँदाखेरि, तिन तिन पटक दोहोरिँदाखेरि तपाईँहरूको पालो चाहिँ कहिले आउँछ?
होइन, मान्छे पार्टी सुन्नु न, मान्छे पार्टी सदस्य भएर पार्टी सदस्यको प्रक्रियामा भएर त खुसी भएर पार्टीलाई बलियो बनाउन लागिरहनु भएको छ। म त अहिले पनि उम्मेदवारी दर्ता गरेरै आएको छु त,
भनेबाट खुसी हुन्छ तपाईँ?
म रिसाएको छु र
त्यसै थापाजी, तपाईँले एनपिएलको प्रसङ्ग जोड्नुभयो, तपाईँले भनेकै टिमले जित्यो भन्दै गर्दाखेरि ओलीले पनि जित्नु होला भन्दै हुनुहुन्छ, तर हामीले देखेका थियौँ पोहोर जनकपुर बोल्सले जितेको थियो, टप अफ the टेबलमा थियो, यसपटक सबभन्दा पुछरमा गएको अवस्था पनि थियो। कतै त्यस्तो पनि हुन सक्ने सम्भावना रहन सक्छ।
होइन।
ईश्वर पोखरेलजीले तलबाट माथि छलाङ हान्नुहुन्छ कि भन्ने पनि छ।
सुन्नु न, यो सम्भावनाको कुरा नगरौँ, मैले यथार्थको कुरा गरेँ। अहिले मैले लुम्बिनी लायन्सको कुरा गरेँ, मैले जनकपुरको कुरा गरेको छैन।
यो प्यानलै बनाएर उठाउनु भएको छ। भोलि चुनाव हार्दाखेरि एउटा प्यानलले पुरै हार्यो भने पार्टीबाट छोडेर जाने अवस्था छ कि छैन?
होइन, चुनाव राजी खुसीले लडिसकेपछि राजी खुसीले नै हारजित हुन्छ।
त्यो प्यानलको
यो खेलको नियम सबैले पालना गर्ने हो। जित्नेले पार्टी चलाउने, हार्नेले सहयोग गर्ने, पार्टीले कहाँ राख्छ जिम्मेवारी त्यो सम्हालिएर काम गर्ने हो पार्टी सिस्टम।
खुट्टा उचालेर बस्या भन्ने छन् नि त अर्को टोलीका साथीहरू।
होइन, खुट्टा उचालेर भड्खालोमा हाल्नलाई आमन्त्रित गर्नेहरू छन्, त्यतातिर सचेत हुनुपर्छ।
हामीले कता कता सुनेको अब रघुजी पन्तले पनि अलिकति असन्तुष्टि देखाउनु भएको छ, यता ईश्वरजीको क्याडरमा जाने हो कि भन्ने चर्चा परिचर्चा आइरहेको छ। कि कसरी हेर्नुहुन्छ उहाँको यतातिरको आगमनलाई?
होइन, यो यस्तो भयो भने त्यस्तो, पानी पर्यो के अरे बादल लाग्यो भने पानी पर्यो जस्तो, पखेटा भयो भने आकाशमा उड्थे जस्तो कुरा नगरौँ। अहिले गर्नु भएको छैन, गर्नुहुन्न त्यस्तो।
तर माओवादीबाट आएका सदस्यहरूलाई पनि तपाईँहरूले स्थान दिनु भएन।
छ हुनुहुन्छ, अब रामबहादुर थापा बादल उपाध्यक्ष हुनुहुन्छ, लेखराज भट्ट उपमहासचिव दर्ता गर्ने कुरो भएको छ, पहिला सचिव भन्ने थियो, पछि उपमहासचिव भन्ने कुरो भयो।
उपाध्यक्ष।
अरू धेरै साथीहरू, मैले
रामकुमारी झाँक्रीलाई तपाईँहरूले सम्झिनु भएन भन्ने छ दुइटै समूहले,
रामकुमारी झाँक्री र म एउटै कन्स्टिट्युएन्सीमा छौँ। खुला सदस्यमा बहिनीको पनि मेरो पनि उम्मेदवारी छ, मैले हेरेको लिस्टमा छ।
त्यतिको प्रभावशाली महिला नेत्रीलाई त तपाईँहरूले दिनुपर्थ्यो स्थान भन्ने कुरा हो।
अलि उपेक्षा भयो।
अब सूर्य थापाको पालो आएन भने चाहिँ रामकुमार झाँक्री झन्
उहाँले त्यत्रो ठुलो पार्टी छोडेर आउनु भएको छ, भर्खरै बनेको पार्टी
होइन, व्यक्तिगत रूपमा मलाई प्रतिक्रिया र त्यो चाहिँ नगराउनुहोस्। अब यो जजमेन्ट गर्ने ठाउँमा म छैन, पार्टीको नेतृत्वले जजमेन्ट गरेरै निश्चित ठाउँमा राखेको होला।
सर, यो एमालेमा पुस्तान्तरण चाहिँ कहिले हो देख्न पाउने नेपाली जनताले?
अरूको भन्दा छिटो छिटो, अरू
कहिले त्यो?
भनेको यसै पटक।
सबैको भन्दा छिटो। अनि यसैपटक पनि थुप्रो नयाँ नयाँ साथीहरू आउनु भएको छ, आउनुहुन्छ।
यसैपटक
अब
तर अध्यक्षकै पनि पुस्तान्तरण हुनुपर्ने भन्ने कुरा छ।
जेनजी युवाहरूले कतिको चान्स पाएको छ यहाँ?
अध्यक्ष त केपी शर्मा ओलीले अहिले छोड्दिनँ भन्नुभयो, म नै चलाउँछु भन्नुभयो र हामी सबैले उहाँलाई विश्वास गऱ्यौँ। अहिले एमालेको नेतृत्व चाहिँ जेनजी युवा अथवा नवयुवाले अध्यक्ष चलाउने गरी चाहिँ तम तयार छैन कि केपी शर्मा ओली बाहेक कसैले। म 21 दिन अगाडिसम्म सक्नु भएको थिएन, 21 दिनपछि चाहिँ उहाँ म हुन्छु भन्नुभयो।
ईश्वर पोखरेलले सक्नुहुन्न?
तर अहिले एमाले भित्र पनि जेनजी युवाहरूले विद्रोह गरिरहेका छन्, होइन?
जेनजी एमालेमा
अब चाहिँ नि अध्यक्षको पुस्तान्तरण हुनु पर्यो, ओलीबाट अब सम्भव हुँदैन, दुईचोटि उहाँको हामीले हेरिसक्यौँ, अब चाहिँ नि नेतृत्व चयन हुनुपर्छ भनेर उहाँहरूले आवाज उठाइरहनु भएको छ।
यो तपाईँले मलाई भड्काउने उकास्ने कुरा गरिरहनु भएको छ, त्यसो भन्ने युवाहरू जेनजीहरू एमालेमा छैनन्,
छैनन् भनेको जेनजी
तपाईँहरूको विधान चाहिँ कति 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 कच्चा विधान 3 महिनामै संशोधन हुने हेर्नुहोस् न, आफूलाई चाहिँदाखेरि संशोधन, नचाहिँदाखेरि फालिदिने।
होइन, यस्तो भयो। तपाईँहरू चाहिँ एकदमै निकै जेनजी 22, 23, 24, 25 भन्नुहुन्थ्यो नि। हामीले 22 गते पारित गरे विधान, 23, 24 पछि अलिअलि परिस्थिति बदलियो नि, त्यही भएर हामीले विधान बदलेको हो।
विधान बदलेको कि आफ्नो नेताहरूलाई व्यवस्थापन गर्न के
पदाधिकारी पनि सङ्ख्या बढाउनु भयो,
अनि होइन, पार्टीको हाम्रो विधान त हाम्रो अनुकूलताका लागि नै बनाउने हो नि त, एमालेको अनुकूलताका लागि विधान बनाउने हो नि।
होइन? निश्चित पात्रलाई जिताउनकै लागि पदाधिकारीको सङ्ख्या बढाइयो भन्ने कुरा छ।
होइन, पात्र 3 जना 4 जना पदाधिकारी थपेर कसैले जित्ने र हार्ने भन्ने हुन्न, तर नेताहरूको व्यवस्थापन र आवश्यकतालाई मध्यनजर गरेर विधानहरू सम्बन्धित पार्टीले बनाउने हो, अरूले दुःख गर्ने।
लोकतन्त्रको आवरणमा कतै एकल व्यक्तित्वको चाहिँ वर्चस्व गर्न खोजेको त होइन नेकपा एमाले?
अनि लोकतन्त्र त यही हो नि, सबभन्दा बढी जसले मन परायो त्यसैलाई साथ दिएर नेतृत्वमा चयन गरेर जाने हो। हामीले यो चाहिँ कार्यकर्ता जनताले प्रतिनिधिले नरुचाएको मान्छेलाई घोषणा गरे त होइन नि त। अब मतदान गरेर सबभन्दा बढी मत प्राप्त गर्ने अध्यक्ष हुनुहुन्छ।
तर माहौलै त्यस्तो बनाइदिने कि अरू प्रतिस्पर्धीले त्यो माहौलै बनाउन नसकोस् भन्ने खालको के
होइन, त्यो अधिकार सबैलाई छ। म अध्यक्ष उठ्न लागेँ भने मैले पनि गर्ने त्यही हो। अहिले हाम्रो अध्यक्ष केपी शर्मा ओलीले माहौल बनाएको भन्दा पनि स्वाभाविक रूपमा बनेको माहौल हो यो।
विधानमै छेडखानी गरिदिने, उमेर हदका कुराहरूदेखि लिएर यो पदाधिकारीका कुराहरूदेखि लिएर।
होइन, तपाईँहरूले आजका कुरा गर्नुहुन्छ, एमालेको अभ्यास हेर्नुहोस् कि तपाईँहरूको मनको कुरा त एमाले सम्बोधन गर्दैन नि। हामीले विधान महाधिवेशनबाट, पहिलो विधान महाधिवेशनबाट पारित गरेको विधान हामीले 78 सालमा चितवनमा जाँदाखेरि पनि त्यतिखेरको आवश्यकता अनुसार पनि यसै गरी बदलेका थियौँ। केही सङ्ख्याहरू हेरफेर हेराफेरी भएको हो। अहिले पनि यो कुनै नयाँ कुरो नौलो कुरो होइन। पार्टीको केन्द्रीय कमिटीले प्रस्ताव लगाएर 2263 महाधिवेशन प्रतिनिधिहरू सहमत भएर चाहिँ यो पारित गरेको विधान हो। यो चाहिँ हाम्रो अध्यक्ष कमरेड केपी शर्माले सूचना पार्टीमा टाँसिदिएर विधान संशोधन भएको त होइन नि। कुरा के हो भने हाम्रो आवश्यकताले यो संशोधन गर्न जरुरी भयो र गऱ्यौँ। एमाले त्यो गर्छ नि त, पहिला चितवनमा पनि गरेको हो, अहिले पनि गर्छ।
तर खै त यो प्रवृत्तिलाई त पूर्व राष्ट्रपतिले पनि पत्याउनु भएन, पूर्व राष्ट्रपतिले पनि यसको आलोचना गर्नुभयो।
फागुन 21 चुनाव हुन्छ कि हुँदैन हजुर?
यो पूर्व राष्ट्रपतिको विषय होइन, उहाँ प्रतिनिधि हुनुहुन्न अहिले। उहाँले आलोचना गर्दा ठिक नगर्दा ठिक हुने र आलोचना गर्दा ठिक हुने भन्ने होइन। 2263 प्रतिनिधिहरू सहमत भएर गरेको विधान संशोधन हो यो। यो विधान संशोधन एमालेका प्रतिनिधिहरूले, महाधिवेशनका प्रतिनिधिहरूले पारित गरेको विषय हो। यो व्यक्तिगत रूपमा तपाईँले ऋषि धमलाजी असन्तुष्ट हुनुहुन्छ, एकदम कडा प्रश्न गर्नुभयो भनेर सोध्नु होला, त्यसको केही अर्थ हुन्छ भनेको।
जस्तो सर अहिले यो कतिपय चर्चा के भइरहेछ भने ईश्वर पोखरेललाई अब यो महाधिवेशनपछि भीम रावल बनाउने भए भनेर टिक्का टिप्पणी भइरहेछ, त्यही हो अवस्था?
ईश्वर पोखरेल ईश्वर पोखरेल हुनुहुन्छ, भीम रावल र ईश्वर पोखरेल ओखलढुङ्गा र अछाममा जन्मिनु भएको फरक छ।
होइन, भीम रावल पनि अघिल्लो महाधिवेशनमा लड्नु भएको थियो केपी ओली विरुद्ध, अहिले उहाँ लड्नुभयो भनेपछि भीम रावलकै हविगत हुने हो
त्यो चाहिँ उहाँलाई सोध्नु न, त्यो मैले कसरी जवाफ दिनु
होइन? तपाईँ।
भनेको हारे पनि पार्टीभित्र रहने माहौल रहन्छ।
ल। अनि एमालेमा त्यो छ, चाहिँ पदाधिकारी हार्ने मान्छेहरू सदस्य पनि हुन्छन्, अरू हारेपछि पनि हामी सल्लाहकार बनाएर राख्छौँ। पार्टीको आवश्यकताले फेरि उहाँहरूलाई कहाँ राख्ने भन्ने बारेमा छलफल हुन्छ। यो पार्टी निर्माण गरेर आउनुभएका नेताहरूलाई हामीले चाहिँ कहाँ कसरी सम्मान गर्ने र स्थान दिने भन्ने बारेमा कुनै कन्फ्युजन हुने, अल्मलिने स्थिति हुन्न। तपाईँहरूले
सम्मान गरेको भए भीम रावल छोडेर जानुहुन्न थियो।
यो नगर्नु न, व्यक्ति व्यक्तिको कुरा, पार्टीको प्रक्रियाबाट गरिने कुराहरू तपाईँलाई मलाई लागेको आधारमा हुन्न। भीमरावलजी जहाँ जानुभयो उहाँ राजी खुसीले जानुभएको छ।
निरङ्कुश प्रवृत्ति भयो भनेर जानुभयो क्या उहाँ त।
पार्टी आफैमा आफ्नो विधान नीति र सिद्धान्त अनुसार चल्छ नि त, त्यो नमान्नेलाई त निरङ्कुश हुन्छ त। पार्टी बाटाको मादल होइन नि, जसले जहाँ जसरी बजाए पनि हुने।
माहौल कस्तो देख्नुहुन्छ?
यो पार्टीको आन्तरिक लोकतन्त्र हो, यसलाई स्वाभाविक रूपमा लिनुपर्दछ। स्वाभाविक रूपमा नेकपा एमाले लोकतान्त्रिक अभ्यासमा विश्वास गर्दछ।
हजुर,
नेकपा एमालेका नीतिहरू, सिद्धान्तहरू, कार्यक्रमहरू लोकतान्त्रिक प्रक्रियाबाट निर्माण हुने गर्दछन् र यसले आफ्नो नेतृत्व पनि लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित गर्ने गर्दछ भन्ने कुराको एउटा उत्कृष्ट उदाहरणका रूपमा चाहिँ यो गतिविधि तपाईँहरूले निहालिरहनु भएको छ।
यो निर्वाचन प्रक्रिया कतिको लोकतान्त्रिक छ जस्तो लाग्छ तपाईँलाई?
पूर्ण रूपमा लोकतान्त्रिक छ। आजको दुनियाँमा हामी विद्युतीय मतदानको प्रयोग गर्ने पार्टीका रूपमा नेकपा एमालेलाई स्थापित गरेका छौँ। दशौँ राष्ट्रिय महाधिवेशनका समयमा पनि हामीले हाम्रा महाधिवेशनहरूमा विद्युतीय मतदानको प्रयोग गरेका थियौँ र यसपटकको महाधिवेशनमा पनि हामी विद्युतीय मतदानको प्रक्रियाद्वारा प्रतिनिधिहरूका मतहरूलाई अभिव्यक्त गर्ने खालको योजनामा छौँ। त्यस अर्थमा चाहिँ अत्यन्त पारदर्शी लोकतान्त्रिक प्रक्रियाद्वारा हामी नेतृत्व निर्वाचित गर्दछौँ।
पदाधिकारीको सङ्ख्या जुन बढाइएको भनिएको छ, यसलाई चाहिँ निश्चित पात्रकै हकमा बढाइयो भनिएको छ, यसलाई कसरी लिनुहुन्छ?
त्यस्तो होइन, आजको आवश्यकताका सन्दर्भमा, चुनौतीलाई सामना गर्ने कुराका सन्दर्भमा, पार्टीलाई एकताबद्ध बनाउने कुराका सन्दर्भमा हामीले महसुस गरेरै यो फैसला गरेका हौँ। यो बढाइएको भन्ने कुरा होइन, हामीले घटाउन खोजेका थियौँ। परिस्थितिले हामीलाई पुरानै अवस्थामा फर्कनका लागि दिशानिर्देश गर्यो, त्यस अर्थमा हामी पुरानै प्रक्रियामा फर्किएका छौँ।
अन्तिम प्रश्न, अब यो प्रतिद्वन्द्वी तपाईँहरूको निकै विश्वस्त हुनुहुन्छ, यसपटक बाजी हामीले नै मार्ने हो, ब्राजिलले धेरैचोटि जितिसक्यो, अर्जेन्टिनातिर खेमा जान्छ भन्दैछन्, के ठान्नुहुन्छ? साँच्चै यसपटकको कप ब्राजिलले होइन अर्जेन्टिनाले उठाउनेमा हो?
प्रतिस्पर्धाका समयमा सबैले विजयको आशा गर्नु स्वाभाविक छ, त्यसलाई म सम्मान नै गर्दछु। परिणाम के हुन्छ भन्ने कुरा कार्यकर्ताको अभिमतद्वारा प्रकट हुने गर्दछ।
उम्मेदवारहरूको आकाङ्क्षा होइन, कार्यकर्ताको अभिमत नै परिणामको विषय हो भन्ने कुरालाई बुझ्नुपर्दछ।
निर्वाचन पश्चात कतै कदम कदाचित भीम रावलका जुन दृश्यहरू देखिएका थिए त्यस्तो पनि देखिने सम्भावना छ एमालेमा?
मलाई त लाग्दछ हाम्रो पार्टीभित्र त्यस प्रकारको दुर्घटना अब कहिले घट्ने छैन। परिणामलाई हामी सहज ढङ्गले लोकतान्त्रिक प्रक्रियाद्वारा जे परिणाम आउँदछ सबैले स्वीकार गर्नुपर्दछ भन्ने मान्यता नै हाम्रो मान्यता हो। त्यस अर्थमा त्यस प्रकारका परिणामहरू चाहिँ आउँदैन भन्ने कुरामा म विश्वस्त छु।
कस्तो छ तयारी?
ठिकै छ, राम्रै छ,
विश्वस्त कतिको हुनुहुन्छ?
धेरै विश्वस्त, 100%।
100%।
यस,
प्यानलै जित्नेमा, क्याडरै जित्नेमा विश्वस्त हुनुहुन्छ कि तपाईँ आफू मात्र कि के छ, कस्तो छ माहौल?
तोकिएको सङ्ख्यामा सबैले जित्नुहुन्छ,
सबैले जित्नुहुन्छ। माहौल फेरि उतातिरबाट त्यस्तै आइरहेको छ, हामी एक छत्र छौँ भनेर भन्दैछन्,
उता र यता छैन, हाम्रो सबै नेकपा एमालेको माहौल हो यो,
तर समूह त छ नि त होइन?
नेकपा एमालेको माहौल हो। हेर्नु न, नेकपा एमालेको माहौल यस्तो सब एकदमै
नेकपा एमालेको माहौल हुँदा हुँदै पनि केपी ओली समूह र ईश्वर पोखरेल समूह यति बेला सतहमा जस प्रतिस्पर्धामा आउनुहुन्छ, यो स्वच्छ प्रतिस्पर्धा होइन, यसमा चाहिँ तपाईँहरूको समूहले जित्ने दावा कस्तो छ या त फेरि
होइन। समूहभन्दा पनि हामी यो पार्टीलाई नयाँ ढङ्गले रूपान्तरण गर्नुपर्छ, पुनर्गठन गर्नुपर्छ भन्ने विचारबाट जो अगाडि आएका छौँ, हामीले एउटा राजनीतिक मुद्दा उठाएका हौँ। अहिले नेकपा एमालेलाई नयाँ ढङ्गले पुनर्गठित गर्नुपर्ने आवश्यकता छ। मुलुकको धेरै वस्तुगत अवस्था बदलिएको छ। यो अवस्थामा पार्टीका कतिपय आन्तरिक कुराहरू पनि बदलिनुपर्छ। एउटै व्यक्ति पटक पटक नेतृत्वमा बसिरहने कुरा त राम्रो होइन। 10 वर्ष 15 वर्ष विगतमा यस्तै आलोचना भएको थियो माधव नेपालजीको सन्दर्भमा। 15 वर्षसम्म उहाँले पार्टीमा बस्दाखेरि कतिपटक बस्ने भन्ने खालको टिप्पणी भएको थियो। आज प्रचण्डजीको बारेमा यो टिप्पणी छ। अब काङ्ग्रेसले त दुई कार्यकालको भनेर व्यवस्था नै गरिसकेको छ, त्यसैले कङ्ग्रेसमा फेरि पुरानो मान्छे आउने सम्भावना कम छ। तर हाम्रो पार्टीमा फेरि चाहिँ पुरानै नेतृत्व भयो भने हाम्रो पार्टी एउटा नयाँ ढङ्गले जाने कुरामा समस्या हुन्छ। त्यस कारणले हामीले पार्टीको पुनर्गठन, नेतृत्वको पुनर्गठन, हस्तान्तरण भन्ने जे मुद्दा उठाएका छौँ, यो मुद्दा पार्टीभित्रको मुद्दा पनि हो, पार्टी बाहिरको मुद्दा पनि हो। त्यसैले जसले यो मुद्दा बोक्छ त्यसले पार्टी चलाउनुपर्छ, त्यो हो नि त।
यो तपाईँहरूको अहिले जतिको हामीले कुराकानी सुनिरहेका छौँ, उहाँहरूको पक्षको पनि तपाईँहरूको पनि पक्षको पनि पुस्तान्तरण त गर्ने, तर शर्त के छ, कस्तो छ त्यो लेभलको अहिले जुन पार्टीभित्र भनिएको छ नि, पार्टीभित्र चाहिँ विषम परिस्थिति छ, यो लिडरसिप स्ट्रङ चाहिन्छ, ओली जतिको निडर व्यक्ति चाहिन्छ भनेर भन्दै हुनुहुन्छ उहाँहरूले, तपाईँहरूको चाहिँ भर्सन के छ?
होइन, अब यस्तो छ, हामी एमाले सबै निडर नै छौँ, कोही कमजोर छैनौँ। अब सवाल के हो भने हाम्रो अध्यक्षले जति गर्नुभयो आफ्नो जीवनकालमा म्याक्सिमम् गर्नुभएको छ। उहाँका योगदानहरूलाई हामीले बिर्सनु हुँदैन। आज उहाँसँग हामी प्रतिस्पर्धा गरिरहँदा पनि उहाँको योगदानलाई नजरअन्दाज गर्ने होइन, उहाँको योगदानलाई सम्मान गर्ने हो। र सम्मान गर्दा नै उहाँले अब जीवनको एउटा यो समयमा आएर महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्नुभएको छ। अब उहाँले विश्राम लिनुभयो भने त्यो उहाँको उपलब्धिहरू अझै बढी रक्षा हुन्छ। त्यस कारणले उहाँले विश्राम लिएर नेतृत्व हस्तान्तरणको प्रक्रियामा जानुपर्छ भन्ने हाम्रो मत हो। अब अहिले त्यो स्थिति भएको छैन, प्रतिस्पर्धामा हामी जाँदैछौँ। अब प्रतिस्पर्धाबाट त्यो निष्कर्षमा पुग्नुपर्छ।
कतै यो स्वच्छ प्रतिस्पर्धा भोलिको दिनमा गएर भीम रावलको रूपमा चाहिँ रूपान्तरण हुने त होइन भन्ने डर पनि उत्तिकै छ है कि अब यो तपाईँ त आँट गरिहाल्नुभयो, भोलिको दिनमा त्यस्तो अवस्था त आउँदैन नि,
कि एमालेका लागि त्यो एमालेका निम्ति अब बासी कुरा भइसक्यो त्यो। अहिले अब त्यसको खास आजको दिनमा त्यसको ठुलो बहस गर्नुपर्ने विषय होइन,
त्यस्तो डर छ केही?
छैन। के डर्ने, अब यहाँ पार्टीको प्रतिस्पर्धा गर्ने हो, प्रतिस्पर्धा पछिको परिणामलाई सबैले स्वीकार्ने, त्यो स्वीकारेर पार्टीमा फेरि एकै ठाउँ बस्ने, काम गर्ने। अब ईश्वर पोखरेल जित्नुभयो भने केपी ओलीले सहयोग गर्ने, केपी ओली जित्नुभयो भने ईश्वर पोखरेलले सहयोग गर्ने, यही त हो नि पार्टी प्रणाली।
यो पदाधिकारीको सङ्ख्या हेरफेर गरेकोमा तपाईँलाई के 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 भन्नु छ उहाँको
यो गर्नुहुन्थेन, यो गलत भयो। विधान महाधिवेशनले टुङ्गो गरिसकेको विषयलाई फेरि उल्टाउने, फेरि त्यसलाई कोट्याउने कुरा त राम्रो थिएन। अब किन गर्नुभयो, यसले पार्टीमा पनि आम उसमा पनि त्यति राम्रो सन्देश चाहिँ गएको छैन।
भनेको निश्चित पात्र या आफ्नै फेभरमा मत आओस् भन्ने उहाँको ध्येय हो?
खै मलाई त्यो थाहा पनि छैन, मैले त्यस्तो टिप्पणी पनि गरेको छैन, त यो गर्नुहुन्थेन कुरा त्यो हो।
ईश्वर पोखरेलजीसँगको संवादमा के भन्नुहुन्छ उहाँले? तपाईँसँगको कुराकानीमा उहाँ कतिको विश्वस्त हुनुहुन्छ, उहाँको भर्सन पनि केही भन्न चाहनु?
उहाँ त एकदम विश्वस्त हुनुहुन्छ नि, सार्वजनिक सञ्चार माध्यममा भनी पनि रहनुभएको छ। मैले अघि भने नि, अब आजको नयाँ चेन्जिङ कन्टेस्टमा पार्टीलाई कसरी अगाडि बढाउने भन्ने कुराको एउटा नेतृत्व कर्ताको रूपमा उहाँ अगाडि आउनुभएको छ। त्यसो हुँदा उहाँलाई पार्टी सदस्यहरूले चुन्छन् भन्ने कुरामा हामी सबै विश्वस्त नै छौँ नि।
स्वाभाविक छ नयाँ पिँढीका युवाहरूले जुन ढङ्गले पार्टीभित्र बढी लोकतान्त्रिक अभ्यास होस् र त्यो अभ्यासद्वारा चाहिँ युवाहरूको चाहिँ के भने सक्रिय सहभागिता होस् र नेतृत्वमा पुग्न सकियोस् भन्ने जुन आकाङ्क्षा राखिएको छ त्यो आवाजलाई चाहिँ बुलन्द गर्ने र त्यसलाई पार्टीको एउटा निर्णयको रूपमा, पार्टीको एउटा विधि र परिपाटीको रूपमा चाहिँ स्थापित गर्नको लागि मेरो उम्मेदवारी भएको छ महासचिवमा। यसभन्दा अगाडि स्वयं ईश्वर पोखरेल केपी ओलीसँग सहयोगी हुनुहुन्थ्यो, आज उहाँको टिमको महासचिव हुनुहुन्थ्यो, आज मेरो टिमको सब चाहिँ अध्यक्ष हुनुहुन्छ। त यो राजनीतिमा यस्ता कुरा चलिरहन्छ। कुनै बेला माधव नेपाल केपी ओलीको टिममा लाग्नु भएको थियो, कुनै अर्को बेलामा माधव नेपाल फेरि अर्को टिमको चाहिँ उहाँसँगै प्रतिस्पर्धा गर्नु। यो हाम्रो पार्टीमा चलिरहन्छ, चलिरहेको कुरा हो, तपाईँहरूलाई थाहा छ। त यसले हाम्रो पार्टीको लोकतान्त्रिक विधि प्रक्रिया र पार्टीको काम गर्ने कुरामा कुनै फरक पार्दैन, तलमाथि हुँदैन। यो प्यानल बन्न सक्छ। प्यानल त कस्तो हुँदो रहेछ भने ताप्लेजुङको मान्छे चुनाव लड्छ, दार्चुलाको मान्छे चुनाव लड्छ, उसलाई उसको भोट चाहिने, उसलाई उसको भोट चाहिने, यहाँ त 2200-2300 भोट चाहियो, सबै प्रतिनिधिको भोट चाहियो, कसले कसरी चिन्ने भन्दा प्यानल बन्ने एउटा चाहिँ बाध्यात्मक स्थिति हुँदो रहेछ। त्यो कसरी जान्छ, सकभर नहोस् भन्ने चाहना छ हाम्रो। अब तर स्थितिले त्यो त्यतातिर जान पनि सक्छ। हामी तर जेसुकै भए पनि हामी स्वस्थ, मर्यादित, खुला ढङ्गले चाहिँ यो महाधिवेशन सम्पन्न गर्न चाहन्छौँ र निर्वाचनको तरिकाद्वारा, लोकतान्त्रिक विधिद्वारा पार्टीको नेतृत्व चयन गर्ने र पार्टीलाई अझ बढी सुदृढ गर्ने र लोकतान्त्रिक ढङ्गले अगाडि बढाउने कुरामा हामी लागिरहेका छौँ। त यो कुराले कतिपय मान्छेले के प्रश्न खडा गरिरहेको थिए भने एमालेमा लोकतन्त्र छैन, एमालेमा चुनावै हुँदैन, एमालेमा बोल्नै पाइँदैन भन्ने, त्यस्तो होइन। एमाले सक्कली एमाले चाहिँ के भनेदेखि प्रतिस्पर्धा लोकतन्त्रबाट कहिले डराउँदैन, यही बाटोबाट एमाले अगाडि बढ्छ भन्ने कुरा पनि हामी पुनर्पुष्टि पनि गर्न चाहन्छौँ। असम्भव के दुनियाँमा केही हुन्छ? सबै कुरा सम्भव हुन्छ। तपाईँलाई लाग्थ्यो हाम्रो देशमा पुराना राजनीतिक शक्तिहरू चाहिँ पुरानो राजनीतिक व्यवस्था रहन्छ, सधैँ रहन्छ भने होइन, घाम जुन रहेछ रह्यो, कुनै पनि कुरा परिवर्तन। अनि त्यो तपाईँले तत्कालको कुरा नगर्नुहोस् न, एकछिनको कुरा नगर्नुहोस् न, म त अलि लामो कुरा गरिरहेको छु, यो पार्टीको रूपान्तरणको कुरा गरिरहेको छु, एक दिनको कुरा नगर्नुहोस् न, एउटा अधिवेशनमा एउटा ठाउँमा बोलेको कुरा नगर्नुहोस् न, यसलाई टोटल रूपान्तरणको कुरा हामी गरिरहेको छौँ।
नेकपा एमालेको अहिले 2263 प्रतिनिधिहरू आफ्नो स्वविवेक प्रयोग गर्छन् र देश र जनताको हितमा निरन्तर क्रियाशील, अनुशासित र समर्पित जो पङ्क्ति छ त्यसलाई जिताउँछन् भन्ने मलाई विश्वास छ। त्यस कारणले गर्दाखेरि अहिले इमान्दारिताको पनि खोजी छ है। इमान्दारिताको खडेरी परेको बेलामा चाहिँ इमान्दारहरूलाई त झन् धेरै जिताउँछन् भन्ने मलाई लागिरहेको छ।
कसलाई देख्नुहुन्छ तपाईँले इमान्दार देख्दै गर्दा, कर्मठ, निडर, नेतृत्वदायी भूमिका थेक्न सक्ने कसलाई देख्नुहुन्छ?
मलाई लाग्छ अब अहिले हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली जुन अध्यक्ष पदको आज उम्मेदवारको रूपमा हुनुहुन्छ, उहाँले अध्यक्ष पदमा आफ्नो उम्मेदवारी दिँदाखेरि बहुसङ्ख्यक प्रतिनिधिहरूले उहाँलाई जिताउने कुरामा दुई मत छैन। त्यसपछि पदाधिकारीको सङ्ख्या 18 छ, त्यो 18 भित्रमै मैले पनि उम्मेदवारी दिएको छु र उम्मेदवारी दिनेहरूसँग प्रतिस्पर्धामा म अगाडि छु। देश र जनताको हितमा निरन्तर काम गर्दै आएको छु, पार्टीको हितमा पनि निरन्तर काम गर्दै आएको छु। निर्भीकतापूर्वक लगातार काम गरिरहेको पार्टी र देशको निम्ति भन्ने हो भने 52 वर्षको राजनीतिक यात्रा सम्पन्न गरेको छु र अहिलेसम्म देश र जनताको बिचमा मुख लुकाएर हिँड्नुपर्ने कुनै काम गरेको छैन। छाती फुकाएर जे काम गरेको छु त्यो देखाउँछु र पार्टीको हितमा, देशको हितमा, राष्ट्रियताको हितमा, न्यायको हितमा, चाहिँ सुशासनको हितमा जहिले पनि समर्पित भएको कुरा सर्वविदितै छ।
तर फेरि धेरैले भनिरहेछन् अब दुई कार्यकाल उहाँले रुल गरिसक्नुभयो, अबको चाहिँ नेतृत्व उहाँलाई होइन ईश्वरजीलाई दिनुपर्छ पनि भन्दैछन्, त्यो तयारी पनि छ हो।
प्रतिस्पर्धा गर्न पाइन्छ, पाइँदैन भन्ने होइन।
र लोकतान्त्रिक विधि र प्रक्रियाबाट निर्वाचनबाट परिणाम आउने भएकोले गर्दाखेरि सम्भावित परिणामलाई आकलन गर्ने कुरा त अहिले आफ्नो तर्फबाट हुने नै कुरा भइगयो। अब भोलि बेलुकी परिणाम आइहाल्छ, सबैले थाहा पाइहाल्नुहुन्छ। त्यसकारण कति सत्य बोलेको छु कति असत्य बोलेको छु भन्ने कुरा चाहिँ तपाईँहरूले नै भविष्यमा विश्लेषण पर्सिदेखि गर्नुहोला भन्ने म आशा राखेको छु।
ओलीजीले त्यो माहौलै बनाइदिनु भयो कि जहाँ चाहिँ नि आफूलाई जिताउनका निमित्त विधान संशोधनदेखि लिएर दुई कार्यकालको अवधिदेखि लिएर अहिले अब पदाधिकारी सङ्ख्या पनि बढाउनु भएको छ भन्ने आरोप छ है। के हो, उहाँले आफ्नै स्वार्थ हेरेर चाहिँ यी सब काम गर्नुभयो?
यो पार्टीको आवश्यकता र ठुलो पार्टी नेपालको धेरै नेता र कार्यकर्ता भएको पार्टी भएकोले गर्दाखेरि व्यवस्थापनमा व्यक्ति एकजनाले भन्दा पनि उहाँको नेतृत्वमा अहिले को 11औं महाधिवेशनका प्रतिनिधिहरूले गरेको निर्णयलाई एकल निर्णय भन्न मिल्दैन र एकल बुझ्नु पनि हुँदैन।
उहाँले एकल नै धेरै निर्णयहरू गर्नुहुन्छ भन्ने छ।
आफ्नो प्रस्ताव राख्ने कुरा हो र त्यो प्रस्ताव पास भइसकेपछि सामूहिक बन्छ के, प्रस्ताव त कसैले न कसैले राख्नै पर्छ नि। त्यसकारण हामी सामूहिकतामा विश्वास गर्ने भएकोले गर्दा, निर्णयमा विश्वास गर्ने भएकोले गर्दा अहिले जे निर्णय भएको छ त्यही अनुरूप निर्वाचन प्रक्रिया सुरु भएको छ र परिणाम चाहिँ आउँछ भन्ने म आशावादी र विश्वस्त छु।
यो जसरी तयारी हामीले देखिरहेका छौँ ईश्वर पोखरेलजीको, उहाँहरूको टोली नयाँ नयाँ अनुहारहरू बढी देखिन्छ होइन, उहाँहरूको एउटा त्यो युवाहरूलाई बढी प्रोत्साहन गरौँ भन्ने कुराहरू पनि देखिएको छ। यतापट्टिबाट हेर्दाखेरि चाहिँ अपेक्षित पात्रहरूलाई पनि इन्क्लुड गरिएन, जस्तो कि रामकुमार झाँक्रीलाई चाहिँ नि राखिएन, या त फेरि चाहिँ माओवादी केन्द्रबाटै आएका कतिपय नेताहरूलाई स्थान दिइएन भन्ने छ। के हो यो गुटभित्र पनि आफ्नै नजिकका अलिक विश्वासिलाहरूलाई मात्र दिइएको हो?
एमाले अहिले 15% जति त युवाहरूको निम्ति विशेष कोटा नै छुट्याएको छ, 40 वर्षभन्दा मुनिको निम्ति भनिसकेपछि युवालाई प्रोत्साहित गरेन भन्ने होइन, प्रणाली अन्तर्गत नै युवालाई प्रोत्साहित गरेको हुनाले गर्दा त्यो ठाउँमा त बुढाहरू गएर चुनाव लड्दैन नि। त्यसकारणले त्यहाँ मात्र होइन, विभिन्न ठाउँमा युवाहरूलाई प्रोत्साहित गरिएकै छ र गरिरहने नै कुरा भएकोले गर्दा अहिले तपाईँहरूले देखिराख्नु भएको छ, यहीँ बाहिर पनि युवाहरूको माहौल पनि तातिरहेको तपाईँहरूले देखिराख्नु भएको छ र वैचारिक रूपमा वृद्ध कोही छन् भने भन्नु केही पनि छैन। त वैचारिक रूपमा युवाको बुद्धि र क्षमता र साथसाथै भन्ने हो भने परिपक्वता यदि लिने हो भने, पार्टीलाई अगाडि बढाउने हो भने चाहिँ मलाई लाग्छ एमाले भित्र युवाको कमी हुने छैन र युवाको भावनाको कमी पनि हुने छैन।
तपाईँ स्वच्छ छविका नेता होइन, प्रष्ट बोल्नु पनि हुन्छ। यो महाधिवेशन चल्दै गर्दा देशको राजनीति पनि हामीले निहाल्दै गर्दा जुन अवस्था छ देशको तरल राजनीतिक अवस्थालाई कसरी निहाल्नु भएको छ, भदौको 23 गते 24 गते पश्चात जुन आरोप लागेको छ तपाईँहरूको अध्यक्षमाथि, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि, त्यसलाई कसरी विश्लेषण गर्न चाहनुहुन्छ? वास्तवमा उहाँलाई कतिपयले दोषी करार गरिरहेछन्, कतिपयले आरोप लगाइरहेका छन्, कतिको उहाँको दोष देख्नुहुन्छ देख्नुहुन्न भदौको 23 र 24मा?
न्यायिक रूपले न्याय निरूपण नभइकन दोषी करार गर्न मिल्दैन। मनमनमा दोषी भन्नु एउटा कुरा हो र निर्दोष भन्नु एउटा कुरा हो। त्यस कारणले गर्दा म के भन्छु भने दुखदायी घटना जुन भदौको 23 र 24 गते घट्यो, यो राष्ट्रमा नघट्नुपर्ने घटना घट्यो। घटना त घटिसक्यो, त्यसलाई सम्झेर मात्रै हुँदैन, त्यसलाई चाहिँ भविष्यमा नहुने गरिकन अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
आयोगले सघाउनुपर्छ उहाँले?
आयोग निष्पक्ष भयो भने, आयोगको विश्वसनीयता भयो भने सबैले सघाउँछन्
3 महिना अब हुनै लागिसक्यो, आयोगलाई उहाँले टेर्नु भएको छैन, जानु भएको छैन, बयान दिनुभएको छैन,
वा आयोगले आफ्नो विश्वसनीयता गुमाउनु हुन्न र आयोगलाई दिनुपर्ने कुरा चाहिँ आवश्यक बेलामा समयमा दिने कुरामा कुनै दुई मत छैन।
भनेको आयोगमाथि शङ्काको घेरा छ तपाईँहरूलाई।
आयोगमाथि प्रश्न नै उठेछ, न्यायिक प्रश्न नै पनि उठिरहेको बेलामा चाहिँ अहिले नै अन्तिम निष्कर्ष यही हो भनिहाल्नु उपयुक्त होइन।
चित्त बुझाउने होइन, अहिले चाहिँ त्यही सबभन्दा संयोजन उपयुक्त संयोजन भन्ने टिमको र अध्यक्षको चाहिँ सुझाव भयो।
त्यही अनुसार म उपाध्यक्षमा उम्मेदवार बनेको छु।
तपाईँलाई त महासचिवको बलियो दावेदार, दावेदार मात्र होइन बलियो दावेदार पृथ्वी सुब्बा गुरुङ भनेर भने।
महासचिवको अहिले पनि म बलियो दावेदारै हुँ, अहिले पनि बलियो दावेदार हुँ होइन। तर बलियो दावाको कुरा एउटा कुरा हो, औपचारिक निर्णयको कुरा अर्को कुरा हो।
यो महाधिवेशन पश्चात कसरी अगाडि बढ्ला एमाले? यसो अब बाहिरबाट एउटा अपेक्षा हुन्छ, पार्टीभित्रै रहेका नेताहरूबाट के अपेक्षा छ, कसरी जाओस् भन्ने छ, यद्यपि तपाईँहरूले नै डोराउने हो।
पहिलो कुरा त यो अहिले जुन राष्ट्रिय सङ्कट छ, यो प्रतिगमनलाई उल्ट्याउनलाई पनि पार्टी एकताबद्ध ढङ्गले अगाडि बढ्नु पर्यो। पार्टीको सङ्घर्षशील क्षमता अझ वृद्धि गर्नु पर्यो। पार्टीको अन्तर्जीवनमा अनुशासन अझ स्थापित हुनु पर्यो। पार्टीभित्र देखा परेको अराजकता अन्त्य गर्नु पर्यो र यो दक्षिणपन्थी अवसरवादी प्रवृत्तिहरूलाई चाहिँ हामीले बिस्तारै चाहिँ त्यसलाई पराजित गर्दै एउटा सशक्त, गतिशील, अनुशासित पार्टीको रूपमा पार्टी स्थापित गर्ने, त्यसले मात्रै आजको राजनीतिक चुनौतीहरूको, मुलुकको चाहिँ आर्थिक चुनौतीहरूको सामना गर्न सक्छ, सामाजिक चाहिँ आवश्यकताहरूको पूर्ति गर्न सक्छ। त्यही अभियानको साथ हामी लाग्छौँ।
यो प्रतिगमनको जुन कुरो गर्नुभयो यसको विषयमा चाहिँ नि वस्तुगत समीक्षा, आत्मालोचना यी कुराहरू पनि के कारणले भयो भन्ने कुराको पनि होला कि भनेको अरूको मात्रै दोष हो भन्नेतिर चाहिँ नि त्यो आक्षेपीकरण गर्ने मात्र, हिलो स्याप्ने मात्र काम हुन्छ,
अर्को मात्रै दोष होइन, यस्तो यो तपाईँहरूलाई के खोजिरहेको एउटा कुरा भयो होइन। हामीले भनेको कुरा के हो भनेदेखि मुख्य चाहिँ जुन संसारभरिको जुन डिजिटल इम्पेरियलिजमको जुन प्रभाव छ, त्यो डिजिटल इम्पेरियलिजमको प्रभाव चाहिँ यहाँ पनि परेको हो। बङ्गलादेश, श्रीलङ्कामा आएको बाछिटा यहाँ आएकै हो भने दुनियाँलाई थाहा छ नि। त्यो त त्यसको घटनाक्रम, त्यसको डिजाइन, त्यसको शैली, त्यसको तरिका, आन्दोलनको, आन्दोलन पछाडि स्थापित हुने सरकारको या परिवर्तनको जे डिजाइनिङ गरिराखेको हुन्छ त्यो चाहिँ त्यही भएर त्यही डिजाइन अन्तर्गतको एउटा हो। त्यस कारणले मूल चाहिँ त्यसले जुन खालको चाहिँ यहाँ षड्यन्त्र डिजाइन गर्यो त्यसमा हामीले यथोचित प्रतिवाद गर्न सकेनछौँ। त्यसको सामना गर्ने चाहिँ क्षमता हाम्रो राज्य संयन्त्रहरूको चाहिँ हामीले बनाएका रहेनछौँ भन्ने कुरो पुष्टि भयो।
अथवा त्यो अवस्थाका लागि उर्वर भूमि हामीले चाहिँ नि बनाएका रहेछौँ भन्ने भयो कि सबैतिर त भएन नि त यस्तो।
होइन,
श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो, यहाँ भयो, अन्त हुँदैछ हुनुपर्ने ठाउँमा। तर जहाँ उर्वर भूमि छ, जहाँ चाहिँ लोकतन्त्रको नाममा चाहिँ नि लोकतन्त्रको आवरणमा अधिनायकवाद जस्ता अलिअलि चरित्र देखिने खालका चाहिँ नि कामहरू भएका छन्, त्यो कुरा पनि होला नि।
हाम्रो यो त गलत कुरा हो। यो अहिले चाहिँ तपाईँको बहुदलीय व्यवस्थामा अधिनायकवादको कल्पना गर्दैनौँ हामीले। जनताले चुनेर पठाएको सरकार हो। जनताले चुनेर पठाएको सरकारले जनताको इच्छा आकाङ्क्षा अनुसार काम गर्दै जाँदाखेरि हामीले एउटा कुरा भन्नुपर्ने के होला भनेदेखि काम गर्दै जाँदाखेरि सबै कुरा जनताको अपेक्षा अनुसार काम गर्न सकेनौँ होला हामीले, होइन। त्यो कुरा त साँचो होला, किनभने हामी पनि भगवान् होइन, सबै कुरा चाहिँ कुनै कमी कमजोरी नभएको चिज होइन। हाम्रो पार्टी पनि, हाम्रो नेताहरू पनि, त्यस कारणले कमी कमजोरी हाम्रोबाट भएको छ। तर जे आरोप लगाएर यो चाहिँ सत्ताच्युत गरियो, यो प्रतिगमनको घटना घटाइयो नि, त्यो त डिजाइन नजर हो। दुनियाँमा तपाईँले देख्नुहुन्छ के देख्नुहुन्छ? दुनियाँमा चाहिँ एकदम एब्सोल्युट चाहिँ सुशासन त कहीँ भएको छैन। त्यस कारणले सुशासन भएन भनेर त्यहीँबाट चाहिँ युवाहरूलाई उचालेर प्रवेश गर्यो, होइन। या चाहिँ तपाईँको भ्रष्टाचार साह्रै धेरै बढ्यो, भ्रष्टाचार दुनियाँमा बढिरहेछ, त्यो नियन्त्रण गर्ने प्रयत्न पनि भइरहेछ। एकाध दुई बाहेक सबै ठाउँमा यो चाहिँ ठुलो महारोग छ, होइन। यही दुईवटा रोगबाट प्रवेश गर्छन् उनीहरू। र यो दुईवटा रोग चाहिँलाई नियन्त्रण गर्ने कुरो हामीले आफ्नो यथेष्ट सामर्थ्य निर्माण गरिसकेको स्थिति थिएन, तर हामी त्यो बाटोमै थियौँ। तर त्यो काम पुरा गर्न नपाउँदै हामीलाई त्यही कुशासन र भ्रष्टाचारको पालबाट उनीहरू छिरेर यो दुर्घटना भयो।
पार्टी एक रहनेमा कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ महाधिवेशन पश्चात?
प्रदेश भएन, प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी हो, प्रतिस्पर्धामा विश्वास गर्ने हाम्रो नेताहरू हुनुहुन्छ।
भनेको फुट्न त फुट्दैन,
यो फुट्नको लागि कुनै चाहिँ के अरे यो होमवर्क गरे होइन। त्यस कारण यो त पार्टीलाई अझ सशक्त, अझ सुदृढ बनाउनको लागि यो गरेको होमवर्क हो। को त चाहिँ सक्षम नेता को हो त, योग्य नेता को हो त, कार्यकर्ताले मन पराएको नेता को हो त, उसले विश्वास गरेको नेता को हो भन्ने कुराको कसी लाउने थलो त महाधिवेशन हो। हामी त्यही कसीमा उभिन्छौँ। यो कसीबाट चाहिँ बाहिर निस्कँदाखेरि जो विजय भएर आउँछ उसले चाहिँ पार्टीलाई सुदृढ ढङ्गले चलाउने कुरामा विश्वास गरेर उनीहरूले जितेका हुन्छन्। बाँकी जो चाहिँ घटनाक्रममा चाहिँ कहिले कहिले पराजित हुन्छ नि, पराजित भएकोहरूले चाहिँ यो पराजित भएको हुनाले हामी पार्टी छोड्नुपर्छ भन्ने हामी मानसिकतै राख्दैनौँ। त्यस कारणले उनीहरूको पनि सम्मान चाहिँ भावना विचारको सम्मान गर्दै अगाडि बढ्ने भावनाले हामी फेरि के चाहिँ सत्ता पक्ष के प्रतिपक्ष आफ्नै भित्रको सब मिलेर अगाडि बढ्छौँ।
सङ्गठनात्मक अराजकताको जुन कुरो गर्नुभयो त्यसको एउटा अंश निषेधको राजनीति त सुरु भइसक्यो।
निषेधको राजनीति भन्नाले
निषेधको राजनीति सिद्धाइदिन्छौँ भन्ने अभिव्यक्तिहरू यी कुराहरू त छन् नि त।
होइन, त्यो सिद्ध्याइन्छ भने कसैले पार्टीभित्र कसैले कसैलाई सिद्ध्याइन्छ भन्ने कुरा हुँदैन।
प्रतिस्पर्धा नगर भन्ने।
जसले त्यो भनेको छ त्यो गलत कुरा हो, त्यो हाम्रो सिद्धान्त विपरीत कुरा हो, हाम्रो नीति विपरीत कुरा हो, होइन। त्यस कारणले त्यो भन्ने एउटा बचकनाले मात्रै भन्छ त होइन भने प्रतिस्पर्धाको कुरा, प्रतिस्पर्धा गरेर जित्ने बित्तिकै जित्नेहरूलाई चाहिँ मात लाग्ने, मनपरी गर्न थाल्ने, हार्नेहरू चाहिँ त निराशा भएर दौडिन थाल्ने हो भनेदेखि त चुनावै गर्नु भएन, महाधिवेशनै गर्नु भएन, होइन? यसको जे चाहिँ के म्यान्डेट हुन्छ त्यो म्यान्डेटलाई सबैले पालना गरेर जानुपर्छ। एकदमै स्वागतयोग्य कुरा हो, ग्रहणीय कुरा हो, मननीय कुरा हो, होइन? र अनि हामी श्रेष्ठतामा विश्वास गर्छौँ। त्यस कारणले प्रतिस्पर्धाबाट कार्यकर्ताको जसले विश्वास जित्न सक्छ त्यो नेता बन्नुपर्छ भन्ने हो हाम्रो। त्यस कारणले हाम्रो जनताको बोलीले जनवादको त्यो मर्म खास गरिकन चाहिँ पार्टी चलाउने हो भने नेताहरू चाहिँ उसको कार्यकर्ता, उसको सदस्यहरूबाट अनुमोदित हुनुपर्छ, निर्वाचित हुनुपर्छ। राज्य या सरकार चलाउने हो भने जनताबाट निर्वाचित हुनुपर्छ, अनुमोदित हुनुपर्छ भन्ने जनताको बोलीले जनवादको सिद्धान्त हो। यो सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्नको लागि प्रतिस्पर्धाको माध्यम उपयुक्त माध्यम हो। यद्यपि सर्वसम्मत हुन सक्यो भए धेरै राम्रो कुरा हो, होइन? तर त्यसो नहुँदाखेरि प्रतिस्पर्धा हाम्रो चाहिँ एकमात्र विकल्प हो।
जस्तो नेकपा एमाले विधान महाधिवेशन गरेर आफ्नो विधानमा संशोधन गरेका विषयहरू चाहिँ अहिलेको महाधिवेशनमा फेरि उल्ट्याइएको छ। यसलाई त विधान महाधिवेशनको औचित्यमाथि प्रश्न उठाउने ठाउँ रहेन र?
होइन, प्रश्न उठ्दैन। त्यो के हुन्छ भने विधान महाधिवेशनले पास गरेको कुराहरू चाहिँ कुनै कुरानको कुनै दफा उपदफा होइन, कुनै बाइबल होइन, गीता होइन, कुरान होइन, त्यो त्रिपिटक पनि होइन। त्यो चाहिँ हामीले बनाएको चाहिँ विधान हो। हामीले बनाएको वैधानिक व्यवस्थामा चाहिँ तत्काल हामीले चाहिँ कुनै समस्याहरू आइपऱ्यो भने त्यसमा बाधा अड्काउ फकाउने चाहिँ अधिकार हामीलाई दिएकै छ, केन्द्रीय कमिटीलाई दिएकै छ। यद्यपि त्यो महाधिवेशनबाट हिजो पास भइसक्यो, होइन? त्यस कारणले चाहिँ परि आउँदाखेरि तत्काल त्यो चिजलाई जड बनाउनुभन्दा गतिशील बनाउँदाखेरि त्यसले चाहिँ हामीलाई बाटो देखाउन सक्छ। त्यस कारणले त्यही काम चाहिँ हामीले गरेका हो।
जस्तो अहिले नेकपा एमाले केन्द्रीय समितिमा युवाहरूलाई कसरी समेट्दैछ?
हामीले सबै प्रदेशहरूबाट पनि युवाको सिट चाहिँ तोकेका छौँ, होइन, निर्धारण गरेका छौँ। त्यस्तै सबै चाहिँ हाम्रो क्लस्टरहरू छ नि, सोसल क्लस्टरहरू छ नि, जनजाति, आदिवासी जनजाति, मधेसी या दलित, यस्ता लगायतका सबै चाहिँ क्लस्टरमा पनि युवाको प्रबन्ध छ, सिटको आरक्षण गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो अनि जुन खुला क्षेत्र छ, खुला क्षेत्रमा युवाको क्षेत्र न्यूनतम रूपमा चाहिँ 5% टोटल 5% मिनिमम हामीले चाहिँ प्रबन्ध गरेका छौँ। त्यो चाहिँ अन्डर 40को चाहिँ हाम्रो कमरेडहरूले, नवयुवा कमरेडहरूले चाहिँ त्यसमा प्रतिस्पर्धा गर्नुहुन्छ। त्यो चाहिँ हाम्रो पार्टीको यो पहिलो प्रबन्ध हो त्यो चाहिँ गरेको। त्यसले गर्दाखेरि पार्टीमा चाहिँ नयाँ नवयुवाहरूको भावना समेट्ने, उनीहरूको नेतृत्व क्षमता समेट्ने काम चाहिँ हामी गर्दैछौँ।